हामीले समसामयिक विषयहरूलाई यो त हामी फ्ल्याग आउट गर्ने हो र फ्ल्याग आउट गरेर सुसूचित गर्ने हो। हामीले गम्भीर विषयका कुराहरू गर्नु छ भने हामी एक हुनुपर्छ। हामीले ती विषयहरूलाई लिएर, चाहे त्यो कार्यपालिकाको विषय हुनसक्छ, चाहे व्यवस्थापिकाको विषय हुनसक्छ, चाहे न्यायपालिकाको विषय हुनसक्छ, त्यो विषयमा हामीले छलफल गर्ने हो, न कि यहाँ यो विषय हो, यसो भएन उसो भएन भन्ने दृष्टिकोणले यहाँ न्यायपालिकाको, किनभने यहाँ न्यायपालिकाकै भएको हुनाले न्यायपालिकाको मात्र उठ्यो होला। It's not only that of judiciary, there are lot of problems related to executive and other bodies also. यति मैले इन्टरभिन गरेँ र हाम्रो जुन मकसद छ, यो समूहको मकसद, यो समूहमा सुखदेव भट्टराई, सुरेन्द्र भण्डारी, म लगायत अरूहरूले गरेको, हामीले यहाँहरूलाई यो फोरममा ल्याएर समसामयिक विषयहरूलाई अघिल्तिर ल्याइदिने, यसले समाजमा केही प्रभाव पर्छ कि भन्ने दृष्टिकोण हो। यो मेरो इन्टरभिन हो। अब म केही कुराहरू राख्न चाहन्छु। मलाई मौका मिल्छ? धन्यवाद। अध्यक्षज्यू र मित्रहरू, सर्वप्रथम त म यो समूहको तर्फबाट पूर्व न्यायाधीश तोपबहादुरज्यूलाई जुन किसिमबाट उहाँले प्रस्तुतिकरण गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। दोस्रो, म एक दुईवटा कुराहरू, फन्डामेन्टल कुराहरू यहाँहरूको समक्ष राख्न चाहन्छु। एक, म प्रोफेसर आशुतोष गाङ्गुलीको ल कलेजको विद्यार्थी हुँ त्यो बेला र अरू टिचरहरूको संविधानको विद्यार्थी हुँ। त्यो संविधानको विद्यार्थी र भारतको संविधानको निर्माणको विद्यार्थीको नाताले मेरो प्रश्न, मेरो जिज्ञासा र मलाई लागेको कुरा के हो भने नेपालको वर्तमान संविधान वास्तविक रूपमा नै नेपालीले बनाएका हुन् कि केही व्यक्तिहरूले बनाएका हुन्? I think that's the problem. यो कुरा फन्डामेन्टल कुरा हामीले छलफल गऱ्यौँ भने अनि त्यहाँबाट त्यो लेजिस्लेचरको कुरा आउला, त्यस बखतमा एक्जिक्युटिभको कुरा आउला र जुडिसियरीको कुरा आउला र कन्स्टिट्युसनल बडिजको कुरा आउला। यो मलाई लाग्छ, यो मेरो जिज्ञासा हो पूर्व न्यायाधीशज्यूमा। र अर्को प्रश्न, यदि मलाई पढाउने गुरु 20को दशकमा ल कलेजमा मलाई पढाउने प्रोफेसर आशुतोष गाङ्गुली र म 20को दशकमा राजनीति शास्त्र पढ्दाखेरि मेरा गुरुहरू अहिले छैनन्, उनीहरूले पढाएको संविधानको कुरा गर्ने हो भने, म सम्झिने हो भने, संसारका संविधानका सम्झिने हो भने दुनियाँमा संसदीय व्यवस्थामा सत्ताको लागि विपक्षी नहुने किसिमको शासन व्यवस्था हुन्छ? विपक्षी नहुने गरी शासन व्यवस्था हुन्छ? दुई, यो कुरा हामीले विचार गर्नुपर्छ होला। र अर्को सुझाव अन्त्यमा, यो दुईटा फन्डामेन्टल जहाँसम्म हामीले कुरालाई सोच्दैनौँ तबसम्म मलाई लाग्छ हामीले यो र अर्को मलाई म तोपबहादुरजी न्यायाधीशजीले जुन भन्नुभयो, म के भन्नु होला भन्दै थिएँ, उहाँले दुईटा शब्द प्रयोग गर्नुभयो, एउटा सञ्चालक र संविधान। अब प्रश्न के उठ्छ भने, ठिकै भन्नुभयो, हामी अमेरिकी संविधानका विद्यार्थीहरूले अथवा बेलायतको संविधानका विद्यार्थीहरूले भन्न सक्छौँ, तर जब सञ्चालकले राज्यको क्याप्चर गर्ने दृष्टिकोण राख्छन् भने र त्यस किसिमको संविधान बन्छ र संविधान जनताको नाउँमा भनिन्छ भने त्यो संविधान ठिकै होला भन्न सकिएला। र म आफ्नै जीवनकालमा मैले 5-7वटा संविधान मैले देखेँ र कुनै संविधान अन्तर्गत काम गरेँ। धन्यवाद।